स्तरोन्नतिका लागि त्रिभुवन विमानस्थल पर्सिदेखि चैत 18 गतेसम्म दैनिक 10 घण्टासम्म बन्द हुने, 35% उडान कटौती भएको बहानामा वायुसेवा प्रदायकद्वारा भाडामा मन परी। संविधान संशोधनलाई प्रमुख एजेन्डा बनाएर सत्ता गठबन्धन गरेका कंग्रेस एमाले चुपचाप, संविधान संशोधन खोजिएका विषयमा सामान्य छलफल समेत हुन सकेन। बाढी पहिरो पीडितले अझै पाएनन् राहत, सरकारी कोषमा झण्डै 3 अर्ब जम्मा भए पनि वितरणमा ढिलाइ, 8 जिल्लामै 14 अर्बको क्षति। अमेरिकामा 47औं राष्ट्रपति चयनका लागि भइरहेको मतदान अन्तिम चरणमा, स्विङ स्टेट जर्जिया र नर्थ क्यारोलाइनमा सकियो मतदान, प्रारम्भिक मत परिणाममा ट्रम्प अघि। र युरोपेली च्याम्पियन्स लिगमा रियल मड्रिड एसी मिलानसँग 3-1 गोलले पराजित, लिभरपुलले लिभरकुसनलाई 4-0ले हरायो, बोरुसिया डर्टमन्डलाई पनि सफलता। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। धावन मार्ग विस्तारका लागि त्रिभुवन विमानस्थल दैनिक 10 घण्टासम्म बन्द हुने भएपछि आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान 35% सम्म कटौती हुने भएका छन्। यही बहानामा अन्तर्राष्ट्रिय वायुसेवा प्रदायकले हवाई टिकटमा सरदर 50% सम्म मूल्य बढाएका छन्। विमानस्थलभित्र रनवेसँग समानान्तर हुने गरी ट्याक्सीवे निर्माण गर्न यही कार्तिक 23 देखि चैत 18 गतेसम्म दैनिक 10 घण्टा विमानस्थल बन्द गर्न लागि हो।
यही कार्तिक 23 गतेदेखि चैत 18 गतेसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 10 घण्टा बन्द गरिँदैछ। राति 10 बजेबाट बिहान 8 बजेसम्म विमानस्थल पूर्ण रूपमा बन्द गरिनेछ। नेपाल नागरिक उड्डयन प्राधिकरणले अन्तर्राष्ट्रिय र आन्तरिक हवाई सेवा प्रदायक कम्पनीलाई 10 घण्टा उडान बन्द हुने जानकारी दिँदै विकल्पमा भैरवाको गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट सेवा प्रवाह गर्न आग्रह गरेको छ।
वायुसेवा कम्पनीलाई हामीले विकल्पविहीन बनाएर काम सुरु गरेको होइन। भैरवा र पोखरा जानुहोस्, त्यहाँ ल्यान्डिङ पार्किङ सबै फ्री छ, त्यहाँ के के गर्नुपर्छ सरकारले भन्ने कुरा भैरवा र पोखरा जाने र भैरवा र पोखरा टच गर्ने विकल्पसहित हामीले दिएको छौँ। त्यसैले वायुसेवा कम्पनीले यसलाई चाहिँ चुनौती भन्दा पनि अवसरको रूपमा लिएर भैरवा र पोखरा पनि एक्सप्लोर गरेर आफ्नो नेपालमा जुन एउटा बिजनेसको जुन एउटा कन्टिन्युटी छ त्यो कन्टिन्युटी कायम गर्नुपर्छ।
10 घण्टासम्म विमानस्थल बन्द हुँदा काठमाडौँबाट हुने 30% अन्तर्राष्ट्रिय र 35% आन्तरिक उडान तथा अवतरण कटौती हुँदैछन्। विमानस्थलबाट दैनिक 100वटा अन्तर्राष्ट्रिय र 350 आन्तरिक उडान हुँदै आएका छन्। एसियाली विकास बैङ्कको 15 अर्बभन्दा बढी ऋण सहयोगमा विमानस्थलको क्षमता अभिवृद्धि हुन लागेको छ। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अहिले 5वटा ट्याक्सीवे सञ्चालनमा रहेका छन् र आयोजना सम्पन्न भएपछि थप 11वटा ट्याक्सीवे सञ्चालनमा आउने आयोजना अधिकारीहरूले बताएका छन्। तत्पश्चात आकाशमा जहाज होल्ड गर्नुपर्ने अवस्था अन्त्य हुने पनि सरकारी अधिकारीहरूको दावी छ।
पार्किङको क्षमता पनि बढ्ने भयो। त्यस्तै अब यो तपाईँले मोबिलिटी भन्नुभएको चाहिँ ट्याक्सीवे हैन, त्यो चाहिँ अब ट्याक्सीवे भनेर चाहिँ जहाजहरू अब रनवेबाट चाहिँ एप्रोनसम्म अथवा एप्रोनबाट रनवेसम्म चाहिँ आउने जाने बाटो हो, त्यो पनि विस्तार हुँदैछ। निर्माण सम्पन्न भइसकेपछि जस्तो अहिले आकाशमा चाहिँ भनौँ न यो पार्किङ बे खाली नभएर जहाजहरू आकाशमा होल्ड भइरहेको हुन्छ हैन। अब यो आयोजनाहरू सम्पन्न भइसकेपछि चाहिँ त्यसरी आकाशमा होल्ड गर्नुपर्ने अवस्था आउँदैन।
यो निर्माणपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गको क्षमता 25%ले वृद्धि हुने अनुमान गरिएको छ, जुन हिउँदमा सम्पन्न गरिसक्ने प्राधिकरणको योजना छ। तर 10 घण्टा विमानस्थल बन्द हुँदा उडान तथा अवतरण कटौतीका साथै अन्तर्राष्ट्रिय हवाई सेवा प्रदायकले टिकटमा 50% सम्म मूल्य वृद्धि गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ।
राजनीतिक दलहरूले सत्ता आरोहण गरिरहँदा, सत्ताको सिँढी चढ्दै गर्दा धेरै कुराहरूमा हामी गर्छौं भनेर सहानुभूति दिने गर्छन्। जब सत्तामा पुग्छन् उनीहरूले लिएका ती एजेन्डाहरू, ती विषयहरू ओझेलमा पर्ने गर्छन् अनि स्वार्थ केन्द्रित विषयमै उनीहरू रुमलिने पनि गर्छन्। त्यसैमध्येको एक विषय हो संविधान संशोधनको विषय। नेपाली कंग्रेस र नेकपा एमाले वर्तमान सरकार गठनको सहमति जुटाउँदा संविधान संशोधनलाई प्रमुख एजेन्डा बनाएका थिए। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेको 4 महिना पुग्न लाग्दा पनि दुई दलबीच भएको संविधान संशोधनको सहमति कार्यान्वयनतर्फ अघि बढेको छैन। राजनैतिक स्थायित्वका लागि संविधान संशोधन गर्नुपर्ने निष्कर्षमा पुगेका कंग्रेस र एमाले अहिले चुपचाप जस्तै छन्। संविधान संशोधनको विषयले दुई दल राजनैतिक गठबन्धनमा जोडिए पनि संशोधन गर्न खोजिएका विषयमा सामान्य छलफलसम्म हुन सकिरहेको छैन।
संविधानको आवधिक समीक्षा र संशोधनको ढोका संविधान स्वयंले नै खोलिदिएको हुन्छ। तर अहिले संविधान संशोधनको विषय संवैधानिक, कानुनी र अनुसन्धानमा आधारित भन्दा राजनीतिक एजेन्डा बढी देखिएको छ। नेपाली कंग्रेस र नेकपा एमाले यही विषय उठाएर गठबन्धन बनाए। जब गठबन्धन सहितको सरकार बन्यो त्यसयता दुवै दलले संविधान संशोधनलाई छलफलको विषयसम्म बनाएका छैनन्। राजनीतिक स्थायित्वका लागि संशोधन गर्ने भनिए पनि कुन प्रावधानका कारण अस्थिरता भयो भनेर जनतालाई स्पष्ट पार्न सकेका छैनन्। तर कसैले प्रश्न उठाएमा सत्ता साझेदार दलहरूले संशोधनको रटान लगाउन भने छाडेका छैनन्।
राज्यकै मेकानिजमहरूको माध्यमबाटै चाहिँ अध्ययन अनुसन्धानहरू गरेर यी यी विषयहरूमा उपयुक्त छ भन्ने ढङ्गबाट निष्कर्ष निकालेर संशोधन गर्ने कि हो, यो पाटो, यो मोडालिटीको बारेमा हामी बहस छलफलमा प्रवेश गरेका छैनौँ। तथापि पनि मैले यति पनि भन्न चाहन्छु, अब हामी कसरी जाने भन्ने कुराको छलफलको लागि पनि यो बिचको समय हाम्रो लागि उपयुक्त रहेन। समयको चाप, विपद लगायतको समस्याहरू पनि केही रहे। त्यसकारण किनभने यो बिचको समय आफैमा पनि सरकार त टेक अफ गरिसकेको पिरियडमा थिएन। रनवेमा भएको सरकारले केवल टेक अफको एउटा चाहिँ पोजिसन मात्र लिएको अवस्था हो अहिले। अब बिस्तारै गियर बदल्ने क्रममा यो कामहरू पनि सम्पादन हुँदै जान्छ।
संविधानले नै असंशोधनीय भने बाहेकका विषयमा समयानुकूल परिमार्जन गर्न सकिन्छ। यसले संविधानलाई अझ जीवन्त बनाउँछ। तर अहिले दुई दलले अघि सारेको राजनीतिक एजेन्डा भने कुनै अध्ययन र विश्लेषणमा आधारित देखिँदैन। संविधान कार्यान्वयनमा व्यावहारिक जटिलता तथा संवैधानिक अडचनबारे कुनै ठोस अध्ययन पनि भएको छैन। संवैधानिक व्यवस्था परिमार्जनमा कार्यपालिकाले अहिलेसम्म अध्ययन गरेको देखिँदैन। न्यायपालिकाबाट पनि संविधानको कुनै व्यवस्थालाई प्रत्यक्ष संशोधनको आदेश भएको छैन। विधायकी अङ्गबाट भएका अध्ययनले भने पहिलो प्राथमिकता समयानुकूल कानुन निर्माण र पूर्ण कार्यान्वयनमा जोड दिएको छ। अर्कोतर्फ संविधान तथा कानुन कार्यान्वयनबारे राज्यलाई महत्त्वपूर्ण सुझाव दिने संवैधानिक आयोगका प्रतिवेदनले कुनै महत्त्व पाएका छैनन्। प्रतिवेदन केलाउने दायित्व पाएको संसदले यस्ता विषयमा छलफलसम्म चलाउन सकेको छैन। कार्यान्वयनको जिम्मेवारी पाएको कार्यकारी निकायले समेत प्राथमिकतामा राखेको छैन। कंग्रेस र एमाले बीच भएको संविधान संशोधनको सहमतिको सुरुवाती दिनमा विरोध गरेको प्रमुख प्रतिपक्षी दल अहिले आएर संशोधन गर्न चुनौती दिन थालेको छ।
ठिकै छ, संविधान संशोधन गरौँ। हामीले त हिजो संविधान बनाउँदाखेरि पहिलो संविधान सभा विफल भएको परिवेशमा यदि संविधान बनेन भने देश असफल हुन्छ, राज्य असफल हुन्छ भनेपछि आफ्ना कुरा रिजर्भेसन राखेर संविधान जारी गरेका हौँ। हामी त अहिले पनि संविधान संशोधन तयार नै छौँ। उहाँहरूले स्थायित्वको लागि भन्नुभएको छ, जुन ढङ्गले स्थायित्वको लागि भन्नुभएको छ त्यो कुरा गर्ने हो भनेदेखि यो मोडेलबाट स्थायित्व हुँदैन।
कंग्रेस र एमालेका नेताहरूले राजनीतिक अस्थिरताको मुख्य कारण निर्वाचन प्रणाली नै भएको बताउने गरेका छन्। तर ठोस मार्गचित्र, अध्ययन र तयारी बिना संशोधन प्रक्रियाले स्थिरता सुनिश्चित गर्न सक्दैन। कंग्रेस र एमाले साँच्चै संविधान संशोधन गर्न चाहेको हो भने अहिलेदेखि नै सघन छलफल अघि बढाउनुपर्छ। कुन विषय संशोधन गर्न खोजिएको हो त्यो पनि स्पष्ट पार्न सक्नुपर्छ। कार्यान्वयनका क्रममा देखिएका जटिलता विश्लेषण, न्याय निरूपणका क्रममा देखिएका कमजोरी सुधार र विधायकी अङ्गको अध्ययनलाई समेत आधार स्तम्भ बनाएर संविधान संशोधनको बहस चलाउन सके मात्र संविधानले स्थायित्व कायम रहन्छ। हचुवा र राजनीतिक स्वार्थका आधारमा गरिने संशोधनले निकास दिन सक्दैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ अञ्जना लामिछाने, काठमाडौँ।
सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानका लागि कास्की प्रहरीको हिरासतमा रहेका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 10 दिन थुनामा राखेर अनुसन्धान गर्न कास्की जिल्ला अदालतले अनुमति दिएको छ। कास्की प्रहरीले लामिछानेलाई म्याद थपका लागि मंगलबार अदालतमा उपस्थित गराएको थियो।
रासोपाको पार्टी कार्यालय काठमाडौँबाटै कार्तिक 2 गते पक्राउ परेका लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र सहकारीको रकम अपचलनमा प्रहरीले एकसाथ अनुसन्धान गरिरहेको छ। प्रहरीले 25 दिन म्याद मागेकोमा न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले 10 दिनको समय दिएको हो। लामिछानेसँगै गोर्खा मिडिया नेटवर्कका अर्का सञ्चालक पूर्व डीआईजी छविलाल जोशी, जीवी राई, निकट मानिएका लीला पर्छाई र रामबहादुर खनाललाई पनि 10 दिन हिरासतमा राख्न म्याद थप गरिएको हो। लामिछानेलाई तेस्रो पटक म्याद थप गरिएको छ। उक्त म्याद थपको समय कार्तिक 15 गतेदेखि गणना भएर कार्तिक 24मा सकिनेछ। कास्की प्रहरीले अनुसन्धानका लागि अदालतबाट पाएको म्याद 14 कार्तिकमै सकिएको थियो, तर तिहार बिदाका कारण लामिछाने प्रहरी हिरासतमै रहनु भएको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी को समेत साथ लिएर सम्पत्ति शुद्धिकरणमा लामिछानेको कारोबार खोजी गरिरहेको छ। सीआईबीको अनुसन्धान टोलीलाई साथमै लिएर लामिछानेका आफन्तका कारोबार तथा विदेश रकम पठाएको तथ्य समेत खोजी गर्ने काम भइरहेको अनुसन्धानमा संलग्न अधिकृतले जानकारी दिएका छन्। यसैबीच रासोपा कार्यकर्ताले पोखरामा निषेधित क्षेत्र तोडेर प्रदर्शन गर्न खोज्दा प्रहरीले अश्रु ग्यास प्रहार गरेको छ। लामिछानेलाई म्याद थपका लागि कास्की जिल्ला अदालत उपस्थित गराउनु अघिदेखि नै हिजो रासोपाका कार्यकर्ताले सडकमा प्रदर्शन थालेका थिए। उता सर्वोच्च अदालतले गण्डकी प्रदेशका प्रदेशसभा सदस्य दीपक मनाङ्गे भन्ने राजीव गुरुङलाई ज्यान मार्ने उद्योग मुद्दामा दोषी ठहर गरेको छ। सर्वोच्चले तत्कालीन पुनरावेदन अदालत पाटनले गरेको 5 वर्ष कैद गर्ने फैसलालाई नै सदर गरेको हो। सर्वोच्चका न्यायाधीश नहकुल सुवेदी र टेकनारायण ढुङ्गानाको संयुक्त इजलासले गण्डकी प्रदेशका प्रदेशसभा सदस्य तथा पूर्व मन्त्री दीपक मनाङ्गेलाई दोषी ठहर गरेको हो। तत्कालीन पुनरावेदन अदालत पाटनले ज्यान मार्ने मुद्दामा दोषी ठहर गर्दै 5 वर्षको कैद सजाय सुनाएको थियो। सर्वोच्चले उच्च अदालतको फैसला नै सदर गरिदिएको हो। 2061 सालमा चक्रे मिलनमाथि ज्यान मार्ने उद्देश्यले आक्रमण गरेको आरोपमा काठमाडौँ जिल्ला अदालतले 2 वर्ष कैद हुने फैसला सुनाएकोमा तत्कालीन पुनरावेदन अदालत पाटनले 2069मा 5 वर्ष कैदको फैसला गरेको थियो। उक्त मुद्दामा सर्वोच्चका तत्कालीन न्यायाधीश दीपक राज जोशी र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले 2074मै पुनरावेदन अदालत पाटनको फैसला सदर गरेको थियो। तर सांसद मनाङ्गेले फैसला पुनरावलोकनको माग गर्दै सर्वोच्चमा निवेदन दिएका थिए। बाढी पहिरोले ठूलो क्षति पुर्याएको एक महिना बित्दा समेत यकिन विवरण संकलन हुन नसकेपछि काभ्रेका बाढी पीडितले अझै राहत पाउन सकेका छैनन्। स्थानीय तहले यकिन विवरण नपठाउँदा काभ्रेको पनौती 12का बाढी पीडितले खाद्यान्न र अस्थायी बसोबासका लागि वितरण गर्ने भनिएको रकम समेत पाउन नसकेका हुन्।
मेरो परिदृश्यमा ढलिरहेको घर पनौती 12 रोसी क्षेत्रको हो। यसै गरी ढलेका घरहरूका नागरिक अहिले पनि अरूको अस्थायी टहरा र अन्यन्त्र वासस्थान मागेर बस्नुपर्ने बाध्यतामा छन् भने पुनर्स्थापनाका लागि सरकारको बाटो कुरिरहेका छन्।
घर छैन, कसरी बनाउने, के गर्ने? खै अब सरकारले त कहाँ के गर्छ, कहाँ राख्छन्, सजिलो ठाउँमा राखेर राखिदिएर अन्त।
गत असोजमा आएको बाढीले काभ्रेको पनौती 12को रोसी खोला नजिकैको बस्तीकी मनकुमारी तामाङको 2.5 तलाको घर ढल्यो। अहिले उहाँको 4 जनाको परिवार छिमेकीको टहरामा बसेर जीवन चलाउँदैछ। 63 वर्षीय शङ्कर तामाङ पनि रोसीले घर बगाएको ठाउँमा ढुङ्गा फुटाउँदै गरेका भेटिए। घर, पशु चौपाए सबै गुमाएका शङ्कर अहिले ज्याला मजदुरी गरेर जीवन गुजार्नुपर्ने स्थितिमा पुग्नु भएको छ। घर बनाउन पैसा छैन, आम्दानीको स्रोत भैँसी समेत बाढीले लगेकाले उहाँ थप समस्यामा हुनुहुन्छ।
खेताला आएको म। हजुर, हाम्रो त कहाँबाट बनाउनु पैसा छैन, भैँसी लगिहाल्यो। अब आम्दानी नै गर्छ भैँसीले, हेर्नुहोस् है, भैँसीले खाँचो, सबै खान्छ कि अब के गर्ने, अब भाँडोकुँडोले खाँचो।
यति ठूलो क्षति हुँदा समेत राज्यले केही नहेरेको पीडितको गुनासो छ। उनीहरूको सामूहिक माग छ, कम्तीमा बस्ने ठाउँको प्रबन्ध सरकारले गरिदियोस्।
हामीलाई त अब राज्यले एउटा के अरे बस्ने ठाउँ अब कसरी हुन्छ त्यो देखाइदिनु पर्यो कि यो ठाउँमा यसरी हुन्छ, यसरी बस्ने लायकको ठाउँ छ, यहाँ बस भन्ने धारणा हुनु पर्यो कि।
टहरा हाल्ने पनि व्यवस्था छैन नि त अहिले त, काहीँ पनि छैन। अब त्यो चाहिँ अलिकति चाँडो व्यवस्था गरिदिए, आफ्नो जग्गा छुट्याइदिए, टहरो मात्रै भए नि आफ्नो जग्गामा हालेर बस्न सकिन्थ्यो कि भन्ने चाहिँ छ।
बाढी र पहिरोमा परी काभ्रेमा 78 जनाको मृत्यु भएको छ भने 6 जना अझै बेपत्ता छन्। पीडितहरू बासको व्यवस्था र राहतका लागि अझै सरकारको बाटो हेरिरहेका छन्, तर क्षतिको यकिन विवरण अझै सङ्कलन हुन सकेको छैन। स्थानीय तह अझै तथ्याङ्क सङ्कलनकै चरणमा छन्, जसका कारण तत्काल खाद्यान्न र अस्थायी बसोबासको प्रबन्धका लागि सरकारले वितरण गर्ने भनिएको रकम समेत प्रभावित नागरिकले पाउन सकेका छैनन्। कान्तिपुर समाचारका लागि पूजन धिताल, रोसी, काभ्रे पलाञ्चोक।
दशैंको मुखैमा लगातारको वर्षाले निम्त्याएको विपदबाट पीडितहरूको दैनिकी दशैं र तिहारमा निकै कष्टकर बन्यो। असोज 10 र 11 को वर्षापछिको बाढी र पहिरोमा सरकारी संयन्त्रको कमजोर उपस्थितिका कारण मानवीय क्षति भएको सरकारी अध्ययनले देखाएको छ। गृह मन्त्रालयले बाढी प्रभावित 8 जिल्लामा सहसचिवको नेतृत्वमै टोली पठाएर विवरण र सुझाव संकलन गरेको थियो। गृहले पठाएको अध्ययन टोलीले 8 जिल्लामा मात्रै आवासीय र पुल गरेर 14 अर्बको क्षति भएको तथ्याङ्क सार्वजनिक गरेको छ।
गृह मन्त्रालयले बाढी प्रभावित जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुर, धादिङ, सिन्धुपाल्चोक, मकवानपुर, सिन्धुली र काभ्रे पलाञ्चोकमा सहसचिवको नेतृत्वमा अध्ययन टोली पठाएको थियो। प्राविधिक सहितको टोलीले गरेको अध्ययनमा धादिङको झ्याप्ले खोलामा जिल्ला प्रशासन कार्यालयको कमजोरीका कारण 35 जनाको मृत्यु भएको निष्कर्ष निकालेको छ। सरकारले रातको समयमा सवारी चलाउन रोक लगाए पनि स्थानीय प्रशासनले समन्वय नगर्दा राजमार्गमा पहिरोले सवारी साधन पुरिएको प्रतिवेदनमा उल्लेख छ। त्यसो त 8 जिल्लामा आवासीय र पुल मात्रै गरेर 14 अर्बको क्षति भएको विवरण अध्ययन टोलीले पेश गरेको छ। सम्बन्धित मन्त्रालयहरूले आफ्नो क्षेत्रमा परेको विवरण आउन बाँकी नै रहेको र टोलीले प्रशासनको कमजोरी, सडक तथा पुलसँगै निजी आवासको विवरण सङ्कलन गरेर सुझाव समेत दिएको हो। गृह मन्त्रालयले 9वटा स्थानीय तहलाई अति प्रभावित, 12वटालाई प्रभावित र 50 स्थानीय तहलाई सामान्य प्रभावितमा वर्गीकरण गरेर रकम दिएको छ। गृहले अति प्रभावितलाई 1 करोड, प्रभावितलाई 75 लाख र सामान्य प्रभावित स्थानीय तहलाई 50 लाखका दरले रकम पठाएको छ। मृतक र प्रभावितहरूको परिवारलाई राहतका लागि 5 करोड र अस्थायी आवासका लागि 5 करोड वितरण भइसकेको गृहको भनाइ छ।
आवासदेखि लिएर पुलहरू समेतको गर्दाखेरि हामीसँग अहिलेसम्म 14 अरब बराबरको क्षति भएको चाहिँ विवरणहरू प्राप्त भएको छ। त्यो विवरणमा केही सम्बन्धित मन्त्रालयहरू क्षेत्रगत तहबाट पनि फेरि थप क्षतिको विवरण पनि सङ्कलन भइरहेको छ। यो क्षतिको विवरण चाहिँ केही बढ्न सक्ने सम्भावना पनि छ। अस्थायी आवासको लागि जिल्ला विपद व्यवस्थापन समितिसँग मार्फत चाहिँ पीडित परिवारहरूलाई चाहिँ राहत उपलब्ध गराउन पनि आवश्यकता अनुसार जिल्लाको माग अनुसार हामीले रकमहरू पठाइरहेको अवस्था पनि छ।
केन्द्रले रकम पठाए पनि कतिपय बढी क्षति भएको स्थानमा स्थानीय सरकारको प्रयासले मात्रै पुनर्स्थापना पर्याप्त छैन। त्यसैले केन्द्र सरकारले दिने साथका आधारमा मात्रै आफ्नो घरबास गुमाएका पीडितहरूले राहत पाउन सक्ने स्थानीयका पदाधिकारी बताउँछन्।
जुन 75 लाख रुपियाँ छ त्यसको पनि एउटा सेड्युल बनाएर ड्राफ्ट पठाएको छ। यसमा चाहिँ तत्काल अब बाटाघाटा, शिक्षा, स्वास्थ्य सबै कुरा आएका छन्। सँगसँगै उनीहरूलाई दिनुपर्ने राहत, क्षतिपूर्ति त्यो निकै ठुलो कुरो भएकाले यसलाई हामीले अब त्यसले सामान्य सरकारले हेऱ्यो, एड्रेस गर्यो भन्ने मात्रै हो, तर त्यसलाई हामीले व्यवस्था चाहिँ गर्ने हो र पुरानै अवस्था ल्याउने हो भने हामीले अझै करोडौँ खर्च चाहिँ गर्नुपर्ने, माग्नुपर्ने सङ्घ सरकारलाई त्यो परिस्थिति देखिन्छ।
सार्वजनिक सम्पत्तिको पुनर्निर्माण गर्नु त छ नै, व्यक्तिको आवास पनि उत्तिकै महत्त्वपूर्ण छ। त्यसैले सरकारले विवरण सङ्कलन गरेर मात्रै हुँदैन, पीडितलाई सामान्य जीवनमा फर्काउन पनि राज्यले नागरिकप्रति गम्भीर बन्न ढिला गरे ठूला दल सम्मिलित सरकारप्रति नै वितृष्णा बढ्ने जोखिम छ। कान्तिपुर समाचारका लागि उदयपुरबाट भाटराज राई र क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ।
असोजको दोस्रो साता गएको बाढी र पहिरोमा परेकाहरूले राहत नपाएको गुनासो गरिरहेका बेला सरकारको विपद कोषमा भने झण्डै 3 अर्ब रुपैयाँ जम्मा भएको छ। सरकारले विपद प्रभावितको पुनर्स्थापनाको काम भने सुरु गरेकै छैन। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा अहिलेसम्म 1 अर्ब 87 करोड 77 लाख 3,547 रुपैयाँ 64 पैसा रहेको छ। त्यसैगरी गृह मन्त्रालय अन्तर्गतको विपद व्यवस्थापन कोषमा 1 अर्ब रुपैयाँ भन्दा बढी छ। सरकारले विपदमा परेकाहरूलाई सहयोग गर्न आह्वान गरेपछि प्रधानमन्त्री दैवी प्रकोप कोषमा रकम जम्मा भएको हो। कोषमा विभिन्न राजनैतिक दल सहित सरकारी तथा गैर सरकारी कार्यालय तथा दात्री संस्थाहरूले सहयोग गरेका हुन्। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा भएको रकम मन्त्री परिषदको निर्णयपछि मात्र गृह मन्त्रालय अन्तर्गत रहेको विपद व्यवस्थापन कोषमा जम्मा हुने गर्दछ।
यो रकम यो कार्यालयले आफैले चाहिँ खर्च गरेर कोष सञ्चालन गर्ने होइन। यो कोष सञ्चालनको लागि एउटा कोष सञ्चालक समितिको व्यवस्था रहेको छ। यो हामीसँग प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोष सञ्चालन नियमावली 2063 भन्ने छ। त्यो नियमावलीले चाहिँ राष्ट्रिय योजना आयोगका उपाध्यक्षको संयोजकत्वमा एउटा कोष सञ्चालक समितिको व्यवस्था गरेको छ। त्यो कोष सञ्चालक समितिले निर्णय गरेर यो कोषमा भएको रकम आवश्यकता अनुसार गृह मन्त्रालयलाई निकासा गर्ने र गृह मन्त्रालयले आफ्नो संयन्त्रबाट त्यो कोषको पैसा उद्धार, राहत लगायतका गतिविधिमा खर्च गर्ने गर्दछ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले बाढी पहिरो र डुबान पीडितका लागि कोषमा 2 अर्ब रुपैयाँ भन्दा बढी रकम जम्मा गर्ने बताउनु भएको थियो। त्यस्तै कोषमा 1 अर्ब रुपैयाँ निकास गर्ने भने पनि अहिलेसम्म भएको छैन। यता गृह मन्त्रालयले प्रभावित परिवारलाई अहिलेसम्म 43 करोड रुपैयाँ जिल्ला विपद कोष मार्फत पठाइसकेको जनाएको छ। मृत्यु भएका व्यक्तिका परिवारलाई 2 लाख रुपैयाँ उपलब्ध गराइएको छ। यसैगरी घरबारविहीन भएका 5 जना भन्दा मुनिको परिवारलाई 15,000 र त्यसभन्दा माथिका परिवारलाई 20,000 रुपैयाँ उपलब्ध गराइएको गृह मन्त्रालयको भनाइ छ। बाढी पहिरो र डुबानबारे बढी प्रभावित 20 जिल्लाका 71 पालिकालाई सरकारले संकटग्रस्त घोषणा गरेको थियो। अब जनमतमा आजको प्रश्न। जनमत। आजको प्रश्न छ, विपद कोषमा झण्डै 3 अर्ब रुपैयाँ जम्मा हुँदा पनि विपद प्रभावित क्षेत्रमा पुनर्स्थापनाको काम किन अघि बढ्न नसकेको होला? ए प्रक्रियागत झन्झट, बी प्राथमिकतामै नपरेर र सी तथ्याङ्क संकलन हुँदैछ। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। 47औं राष्ट्रपति चयनका लागि अमेरिकामा मतदान अन्तिम चरणमा रहेको छ। इतिहासमै कडा प्रतिस्पर्धा मानिएको यो चुनाव र यसको नतिजालाई विश्वले चासोपूर्वक प्रतीक्षा गरिरहेको छ। नवराष्ट्रवाद र लोकतान्त्रिक समाज बीचको भिडन्तकै रूपमा व्याख्या भइरहेको अमेरिकाको राष्ट्रपतीय निर्वाचनले ट्रम्प वा ह्यारिस मध्ये कसलाई व्हाइट हाउस पठाउला, त्यसका लागि अब कति समय कुर्नु पर्ला, नेपाली भाषी समुदायमा सहभागिता कस्तो छ लगायतका विषयमा कुरा गर्न अमेरिकाको न्युयोर्कबाट संवाददाता बद्री गौतम यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। बद्रीजी, अमेरिकामा चुनावपछि अहिले त्यहाँ मतगणनाको क्रम कतिपय ठाउँमा सुरु भइसकेको भनिएको छ, मतदानकै नै अन्तिम चरणमा पनि कतिपय ठाउँमा छ, थप जानकारी दिनुहोस् न।
रूपाजी, कतिपय स्थानमा मतदान प्रक्रिया सकिसकेको छ भने कतिपय स्थानमा सकिने क्रममा छ। यहाँको विभिन्न टाइम जोनको कारणले राज्य अनुसार त्यहाँको समय अनुसार फरक ढिलो सुरु भएका ठाउँमा चाहिँ अबको केही घन्टामा सकिँदैछ भने केही ठाउँमा सकिसकेको छ। तपाईँले भनेअनुसार प्रारम्भिक मत गणना सुरु भइसकेको छ। यो प्रारम्भिक मात्रै हो। प्रारम्भिक मतगणनाको अवस्था हेर्दाखेरि अहिले जस्तै यहाँका ब्लू स्टेट जहाँ रिपब्लिकनहरूको हाबी छ, त्यस्तै गरेर के अरे डेमोक्रेटहरूको हाबी छ, रेड स्टेट जहाँ रिपब्लिकनहरूको हाबी छ, त्यो रिपब्लिकनहरू हाबी भएको रेड स्टेटको काउन्टिङ सुरु भइसकेको छ। त्यहाँ डोनाल्ड ट्रम्प अगाडि देखिनु भएको छ भने ब्लू स्टेटहरूमा जहाँ डेमोक्रेटहरूको बाहुल्य मानिन्छ ती ठाउँमा ह्यारिस अघि देख्नु भएको छ। र समग्रमा हेर्दा 101 इलेक्ट्रोल भोटरहरूको क्षेत्रमा डोनाल्ड ट्रम्प अगाडि देख्नुहुन्छ भने 52 भन्दा केही बढी ह्यारिस अगाडि देख्नुहुन्छ। यद्यपि यो प्रारम्भिक चरण हो, अझै धेरै मत गणना बाँकी नै छ। अहिले नै केही भन्न सक्ने स्थिति भने छैन रूपाजी।
हजुर, नेपाली समय अनुसार बुधबारसम्म चाहिँ अन्तिम मत परिणाम पनि सार्वजनिक हुन्छ कि भन्ने आंकलन पनि गरिएको छ। हुलाकबाट पनि मतदान गरिएको कारण पनि मत परिणामको लागि कति जति समय प्रतीक्षा गर्नुपर्ने देखिन्छ?
कस्तो छ भने अहिले कडा प्रतिस्पर्धा भएको कारणले अब अहिले यहाँ रातिको 8 बज्यो भनौँ, 8:30 भयो। भोलि बिहानसम्ममा मोटामोटी आँकडा फाइनल नै पुरै नआए पनि मोटामोटी आँकडा चाहिँ आउने नै छ भने बुधबार बेलुकासम्म त्यहाँ सम्पूर्ण रूपमा सबै प्राप्त हुने अपेक्षा गरिएको छ। यद्यपि अब हुलाकबाट आएकाहरू सबै जम्मा हुँदाखेरि केही समय लाग्ने हो, नत्र भने बुधबार बेलुकासम्ममा, यहाँको बुधबार बेलुकासम्ममा सबै आइसक्छ, सम्पूर्ण नतिजा आइसक्छ भन्ने अनुमान गर्न सकिन्छ।
हजुर बद्रीजी, जस्तै कि केही राज्यमा अब प्रारम्भिक मत परिणाम पनि आउन थालेको भनेर यहाँले पनि जानकारी दिनुभयो। यो मत परिणामको रुझान हेर्दाखेरि प्रारम्भिक गणनामा ट्रम्प अगाडि पनि देखिएका छन्, यसले कस्तो संकेत गर्छ?
यसले स्वाभाविक रूपमा ट्रम्प अगाडि देखिसकेपछि रुझान चाहिँ ट्रम्पको पक्षमा हो कि भन्ने देखिन्छ। यद्यपि अहिले नै हामीले अनुमान गरिहाल्दा अलि छिटो हुन सक्छ, तर पछिल्लो समय न्युयोर्क टाइम्स को पछिल्लो तथ्याङ्क आएको छ, उसले एउटा डाटा निकालेको छ, त्यसमा ट्रम्पलाई नै अगाडि देखेको। उसले के प्रक्षेपण गरेको छ भने 277 इलेक्ट्रोल मत ट्रम्पको पक्षमा हुने, 261 इलेक्ट्रोल मत ह्यारिसको पक्षमा हुने र निर्वाचित हुनको निम्ति 270 आवश्यकता पर्छ। न्युयोर्क टाइम्सले त्यसरी प्रक्षेपण गर्थेन, तर यसपालि न्युयोर्क टाइम्सको प्रक्षेपणले पनि ट्रम्पको रुझान अलिकता बलियो देखिएको हो कि भन्न सकिन्छ। तर मतदाताहरूले कसरी आफ्नो मत व्यक्त गरेका छन् त्यो भने अन्तिम नतिजा आएपछि नै भन्न सकिने स्थिति छ। यद्यपि अहिले रेड स्टेटहरूमा काउन्टिङ धेरै भइसकेको छ, त्यहाँ रेड स्टेटहरूमा ट्रम्प अगाडि हुने स्वाभाविकै हो र ब्लू स्टेटमा ह्यारिसको पक्षमा देखिन्छ भने अझ स्विङ स्टेटको गणना हुन बाँकी भएको हुनाले अहिले नै यद्यपि के भन्न सकिने स्थिति छैन। स्विङ स्टेटमा पनि जर्जियामा मतदान गणना चाहिँ सुरु भइसकेको छ, त्यसमा ट्रम्प केही अगाडि देखिएको हुनाले ट्रम्प अलिकता बलियो स्थितिमा रहनु भएको हो कि भन्ने एउटा अनुमान चाहिँ गर्न सकिन्छ। यद्यपि फाइनल नतिजा चाहिँ कुर्नै पर्छ होला।
यो स्विङ स्टेटले नै अब कसको पल्ला भारी हुन्छ भनेर त्यसको निर्णय गरिन्छ भनेर हामीले बारम्बार सुन्दै पनि आएका छौँ। त्यहाँ बसेर तपाईँले यो विषयलाई एकदमै नजिकबाट नियाली पनि रहनु भएको छ। अहिलेसम्मको स्थिति र एक्जिट पोलहरूको जति पनि नतिजाहरू आइरहेका थिए, यी सबलाई हेर्दाखेरि हामीले केही अपेक्षा गर्न मिल्छ कि मिल्दैन अहिले?
अहिले जस्तै जर्जियाको केसमा हेर्ने हो भने जर्जियामा कसले जित्छ भन्ने आकलन गरिएको थिएन। जर्जियामा अहिले ट्रम्प बलियो देखिएको हुनाले यदि स्विङ स्टेटमा नि यही किसिमबाट मत खसेको हो भने चाहिँ ट्रम्प बलियो हुन सक्ने एउटा अनुमान गर्न सकिन्छ। तर अझै पनि पेन्सिल्भानिया जस्ता राज्यहरू जहाँ 19 इलेक्टोरल कलेज भोटहरू छन्, त्यस्तै अरू स्विङ स्टेटमा पनि धेरै भोटहरू छन्, तिनीहरूको गणना नभइन्जेल यही भन्न सकिने स्थिति छैन। तर स्विङ स्टेटमा जर्जियाको सुरुवाती मत परिणामले चाहिँ ट्रम्पलाई अलिकता बलियो देखाएको चाहिँ हो।
हजुर, 30 लाख भन्दा बढी मतदाताहरू जुन अमेरिकाकै वासीहरू छन्, विभिन्न स्टेटमा रहेका छन्, उनीहरू मतदानबाट वञ्चित रहेको प्रसङ्ग पनि निस्किएको छ। उनीहरूलाई यो मतदानमा अथवा भनौँ इलेक्सनमा सम्मिलित गराउनको लागि त्यस्ता प्रयासहरू किन हुँदैन अमेरिकामा?
अब यो कतिपय अवस्थामा उनीहरू ढिलो आएको हुनाले नै हुन सक्छ होइन, एक किसिमबाट।
हामी कुराकानी गरिरहेका थियौँ हाम्रा अमेरिकाका संवाददाता बद्री गौतमसँग। हजुर, अमेरिकामा राष्ट्रपतीय निर्वाचनको माहौल रहेको छ। कतिपय ठाउँमा प्रारम्भिक मत परिणाम आउन थाली पनि सकेको छ भने कतिपय स्टेटमा भने मतदानको क्रम अन्तिमतिर पुगेको भनेर बीबीसीले जनाएको छ। त्यहाँको राष्ट्रपतीय निर्वाचनलाई अहिले विश्वले नै नियालिरहेको छ। अब को राष्ट्रपति, 47औं राष्ट्रपति अमेरिकाले कसलाई निम्त्याउँछ या भनौँ कसलाई पाउँछ, ह्यारिस या ट्रम्प भनेर सबैको लागि जिज्ञासाको विषय पनि रहेको छ। समाचार अझै बाँकी छन्।
अब सूर्य उपासनाको पर्व छठ सम्बन्धी समाचार। तराई मधेसका जिल्लाहरूमा सूर्यको उपासना गरी मनाइने पर्व छठको दोस्रो दिन आज खराना मनाइँदैछ। छठका लागि व्रत बस्ने व्रतालुहरूले साँझको बेला घरको देवताको पूजा गर्नुलाई खराना भनिन्छ। खरानामा ठेकुवा, खीर, केरा, फलफूल लगायतका सामग्री प्रसादको रूपमा चढाई घरका सबै परिवार मिलेर एक आपसमा प्रसाद खाने गरिन्छ। खर्नाका दिन व्रतालुले दिनभर उपवास गरेर राति छठ देवतालाई आगमनको निम्तो दिँदै कुल देवताको पूजा गर्दछन्। भोलि षष्ठीका दिन छठको मुख्य दिन हो। भोलि व्रतालुहरूले साँझमा तलाउ या नदीको पानीमा पसेर सूर्य अस्ताउन्जेलसम्म सूर्यलाई आराधना गर्दै अर्घ अर्पण गर्नेछन्। त्यसको भोलिपल्ट अर्थात् शुक्रबार एका बिहानै पुनः छठ घाटमा पुगी जलाशयमा पसेर प्रातःकालीन उदाउँदो सूर्यलाई अर्घ दिई छठ पर्व समापन गरिन्छ। महाभारतका अनुसार द्रौपदी सहित पाण्डव अज्ञातवासमा रहँदा उक्त गुप्तवासमा सफल होस् भनी सूर्यदेवलाई आराधना गरेका थिए। उक्त समयमा पाण्डव मिथिलाको किराँत राजाका क्षेत्रमा बास बसेको उल्लेख छ। लोककथन बमोजिम सोही समयदेखि छठ मनाउने परम्पराको थालनी भएको हो। कार्तिक शुक्ल चौथीदेखि सप्तमीसम्म 4 दिन मनाइने छठ पर्वका लागि व्रतालुहरू अर्घका सामग्री किनमेलमा जुटेका छन्। छठ पूजाका लागि के के चाहिन्छ सामग्री, सहकर्मी उपेन्द्र ठाकुरले वीरगञ्जबाट तयार पारेको यो रिपोर्ट हेरौँ।
कार्तिक शुक्ल चौथीदेखि सप्तमीसम्म 4 दिन मनाइने छठ पर्वको रौनक यतिखेर तराईमा देखिएको छ। आज नहाखा अर्थात् शुद्ध चोखो भएर व्रतको सुरुवात गरेका व्रतालुहरू र उनीहरूका आफन्तहरू बजारमा छठको सामग्रीहरूको किनमेलमा जुटेको हामी देख्न सक्छौँ। घण्टाघर नजिकै रहेको यो सडकको दुवै किनारमा छठ पूजाका सामग्रीहरू किनमेल भइरहेको छ र व्रतालुहरूका लागि चाहिने पूजाका सामग्रीहरू बिक्री गर्नका लागि व्यवसायीहरूको पनि उत्तिकै बाक्लो उपस्थिति छ। छठ व्रत नदी, तलाउ, जलाशय किनारमा बसेर सूर्यको अस्ताउँदो र उदाउँदो स्वरूपको पूजा गरिन्छ, त्यहाँ अर्घ दिइन्छ। त्यो अर्घको सामग्रीहरू बाँसको टोकरी, सुपामा राखेर छठ घाटमा लैजान्छन् र ती बाँसको टोकरी भित्र छठको अर्घहरू सजाउनको लागि माटोका ढकनीहरूको प्रयोग भएको हुन्छ।
ठेकुवा, खजुरी, भुसुवा, लड्डु, पेडा सबै राख्नुपर्छ। सेउ केला राख्नुपर्छ, आर्ताको पात राख्नुपर्छ, औँकुरी, अक्षता, फुल, सुपारी, नारियल, छहरा सबै राख्नुपर्छ। अनि सबै राखेर सूर्य भगवान्लाई अर्घ दिनुपर्छ। आफ्नो बालबच्चा, आफ्नो पति, आफ्नो परिवारलाई शुभकामना गर्नुपर्छ।
यो पर्व जो खास गरेर प्रकृति पूजासँग जोडेर गर्ने गरिन्छ, यसमा सूर्यले पृथ्वीमा रहेको प्राणी र वनस्पतिलाई पुर्याएको योगदानको साधुवाद दिन व्रतालुहरूले छठको अर्घमा कृषि उपजहरूको प्रयोग गर्ने गर्छन्। केरा, आरु, सुथनी, मुला, गाजर, त्यस्तै निबुवा, अदुवा, सुन्तला, स्याउ लगायतका सामग्रीहरू अहिले बजारमा बिक्रीका लागि राखिएका छन्।
किनमेलदेखि लिएर बनाउनेदेखि लिएर सबै कुरा हामीले म्यानेज गर्नु पर्यो होइन, पैसादेखि लिएर सबै। अनि उहाँहरू व्रतमा बस्ने, फेरि उहाँहरूलाई कहाँ बस्ने हो त्यो व्यवस्था गर्नु पर्यो होइन, त्यो सबै त हाम्रै जिम्मा हुन्छ।
चौथीको दिन शुद्ध चोखो भएर नुहाखा गरेका व्रतालुहरू यसरी अर्घको सामग्री किनमेल गरेपछि भोलि खर्ना गर्छन्, जसलाई अरवा अरवाइन भनिन्छ। र खर्नापछि षष्ठीको दिनमा साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिने व्रतालुहरूले सप्तमीको दिन उदाउँदो सूर्यलाई अर्घ दिएपछि व्रतको समापन हुन्छ। कान्तिपुर समाचारका लागि सहकर्मी पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
यसैगरी सङ्घीय राजधानी काठमाडौँमा पनि छठको तयारी अन्तिम चरणमा पुगेको छ। नदी पोखरी सरसफाई गर्नेदेखि बजारमा चहल पहल समेत बढेको छ।
छठ सुरु भएसँगै काठमाडौँमा पनि छठको तयारी धुमधामसँग भइरहेको छ। नदी र तलाउ साफसफाइको काम भइरहेको छ भने बजारमा किनमेल गर्नेको भिड लागेको छ। काठमाडौँका कमलपोखरी, गुहेश्वरी, थापाथली स्थित बागमती नदी किनार, टेकु दोभान लगायतका ठाउँमा छठ घाट सजी सजाउ गर्ने काम जोडतोडका साथ भइरहेको छ। अर्कोतिर कालीमाटीमा छठ पर्वलाई आवश्यक पर्ने सामान खरिद गर्नेको भिड छ। किसानले उत्पादन गरेका सामान ल्याएर व्यापारीले छठका लागि बिक्री वितरण गरिरहेका छन्। केरा, उखु, भोगटे, सुन्तला, पानीफल, सखर, अदुवा, बेसार जस्ता अत्यावश्यक सामग्री किन्नेको गुइँचो छ। छठ पर्वमा भाकल अनुसार श्रद्धालुले फरक फरक सामान चढाउने चलन छ।
छठ के अवसर पर सुखी सम्पत्ति हो, त्यही भएर छठ मनाउने। यो केरा, नारियल, कुरा, सुपुली, दौरा, डागराहरू सबै किनेको।
भैला चाहिन्छ, ढक्की चाहिन्छ, नाङ्लो चाहिन्छ, कोनिया चाहिन्छ, अनि त्यसमा अब फलफुल चाहियो, ठकुवा पकाउनु पर्छ। अनि आज व्रत लिने हो, नुहाएर खाने आज हो, भोलि खर्ना हो। अनि बिहिबार बेलुकाको हात उठाउने, शुक्रबार बिहानको हात उठाउने।
सामान मैले अब केरा किने, अब नेबुवा किने, अब सक्खरखण्ड किने, तरुल किने, अनि अब चामल किने, सक्खर किने, अनि अब त्यो चिनीको लड्डु त्यो किने, पेडा किने, अनि अब काँचो केरा किने, एउटा पाकेको यो घर केरा किने घरि।
कसैले एउटा कोनिया उगो भाकल गरे हुन्छ, कसैले ढकिया भाकल गरे हुन्छ, कसैले अदुवा हर्दी भाकल गरेको हुन्छ, कसैले त्यो कोसिया कुरबार गरेको हुन्छ। सबै आफ्नो आफ्नो फरकले गर्छ कि सबै। कुनै कुनै मान्छे यस्तो हुन्छ कि सबै छठ गर्ने भनेको पुरै ऊ हुन्छ नि, अब म पुरै छठ गर्छु भनेर सबै किन्नुपर्छ।
छठको मुख्य दिन उखु, केरा, अदुवा, बेसार, मुला, तरुल, सकरखण्ड, भोगटे, कागती जस्ता वस्तुलाई बाँसको टोकरीमा राखेर घाटमा लगेर सूर्यलाई चढाउने गरिन्छ। यस्ता धेरै जस्तो सामग्री तराईका जिल्लाबाट ल्याउने गरिएको छ।
लगभग 1 लाखको सामान लिएर आएको थियो। आज एक दिन मात्रै लिएर आयो, सबै सकिगयो। अनि सबै सामान छुट्टै छुट्टै अरू अरू ठाउँबाट ल्याएर होइन, ल्याएर अनि के अरे एक ठाउँमा मिलाएर अनि मैले यहाँको काठमाडौँमा कालीमाटीमा अनि ल्याएर बेच्यो। अनि अहिले म धन्नै खुसी छु, यो व्यापार पनि राम्रै भयो।
अहिले चाहिँ उखु चाहिँ अब 50 रुपियाँ, 60 रुपियाँ, 40 रुपियाँ, 30 रुपियाँ छ। भोलि 100 हुनसक्छ, 20 रुपियाँ पनि हुनसक्छ, गारन्टी छैन। छैन दाइ, छैन। वहीँ रौतहटमा यसले 22 रुपियाँ, 25 रुपियाँ गोटाले किनेको हो। अब एउटा उखुको 4 रुपियाँ भाडा छन्, मान्छेको भाडा, काट्ने मान्छेको 2 रुपियाँ गोटा भाडा छन्, सबै थरी यसैमा छन्, आफ्नो पनि परिवार छन्।
काठमाडौँ महानगरपालिकाले छठ घाटहरूको सरसफाई गरिसकेको छ। अहिले घाटहरू सजाउने क्रम जारी छ। घाटहरूमा एकैसाथ धेरैभन्दा धेरैले पूजा गर्न सक्ने गरी व्यवस्था मिलाएको छ। कमल पोखरीमा मात्रै एकैसाथ 260 जना भन्दा बढीले पूजा गर्न सक्ने गरी व्यवस्था मिलाएको छ।
यो घाटहरू सबै यो फ्रेमिङहरू भइसक्यो, कपडाहरू हाल्दैछ। तपाईँको यो टेन्ट चाहिँ हाम्रो लगभग सकियो, बत्ती पनि हिजो सबै टेस्ट भएर बत्तीको काम पनि सबै सकिसक्यो। यता अब हाम्रो बेलुका भजन कीर्तन हुन्छ, त्यहाँ स्टेज पनि हाम्रो रेडी भइसकेको छ।
मङ्गलबारदेखि नै छठको व्रत लिनेहरूले नुहाईधुवाई गरेर चोखो खान सुरु गरिसकेका छन्। 4 दिनसम्म मनाइने छठको मुख्य दिन बिहिबार हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र पशुपति बुढाथोकीका साथ भरत रावल, काठमाडौँ।
अब जनताको आवाज। हामीले सातै प्रदेशमा सोधेका छौँ, स्वास्थ्य बिमाप्रतिको विश्वास बढाउन के गर्नु पर्ला?
बिमाले कभर गर्ने औषधिहरू चाहिँ पर्याप्त रूपमा चाहिँ वितरण गर्न सक्नु पर्यो।
पढ्न लेख्न नजान्ने मान्छेलाई पनि कुना कुनामा यो प्रचार प्रसार पुर्याएर अरू प्रभावकारी बनाउन सकिन्छ।
1 लाख बराबरको बिमा हुन्छ होइन, सानो परिवार छ भने पनि त्यो कुरा चाहिँ अलिकति बुझाउन सक्दाखेरि चाहिँ बिमा गर्ने अलिकति प्रभावकारी हुन्छ कि।
ग्रामीण इलाकामा जसका लागि यो स्वास्थ्य बिमा चाहिने हो उनीहरूले यो बारेमा अनभिज्ञ रहेको अवस्था छ, त्यसकारण यसको प्रचार प्रसार पनि हुनुपर्छ।
स्वास्थ्य बिमालाई रिन्यू गराउँदाखेरि हामीले त्यो एजेन्डा हुन्छ कि अथवा त्यहाँको को मेन भयो उसलाई भन्यो पैसा दियो जम्मा गर्यो अनि त्यो कहिले एक महिना ढिलो पठाइदिने, अनि हामी त्यहाँ जाँदाखेरि तपाईँको त्यो इन्ट्री भएको छैन यहाँ भनिदिने, अनि हामीलाई धोका हुने काम भइरहेछ। त्यसलाई कसरी सुधार गर्ने?
स्वास्थ्य बिमाको लागि प्रभावकारी ढङ्गले कार्यान्वयनका पाटो बलियो बनाउनु पर्छ।
भिडभाड हुने समयमा भनेको औषधि नपाइने, त्यो हस्पिटलले अब सबै किसिमको सेवा सुविधा पनि अहिले दिन सकेका छैन।
बिल काट्नेदेखि लिएर औषधि पाउने ठाउँदेखि लिएर ओपिडीदेखि लिएर सबै अलग अलग छ, राखेको सिस्टम त छ, तर त्यसलाई फलो नगरेको हुँदा त्यसलाई फलो गराउनलाई चाहिँ यो हस्पिटलले अलिक प्रशासनिक रूपमा कडाइ गर्नै पर्छ।
जुनसुकै हस्पिटलमा पनि बिना रेफर चाहिँ जो स्वास्थ्य उपचार हुनु पर्यो।
सबैलाई चेतना फैलाउनु पर्यो।
औषधिहरू सबै उपलब्ध गराउनु पर्यो।
सबैलाई सुविधा हुने गरी चाहिँ अलिक धेरै जति तोकिएको हस्पिटलहरू छ त्योभन्दा चाहिँ अलिक बढी होस्। त्यसमा हुँदा चाहिँ मान्छेले टाढा टाढासम्म धाउनु पनि नपर्ने हुन्छ।
प्रचार प्रसारको लागि पनि अलि बढी चाहिँ यसमा ध्यान दिनु पर्यो।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
नेपाल आउने पर्यटकको संख्या गत वर्षको तुलनामा बढेको छ। 2023 को अक्टोबर महिनामा 1,17,000 पर्यटक आएकामा यो वर्षको सोही अवधिमा 1,24,000 पर्यटक आएका हुन्, जुन गत वर्षको तुलनामा 6% बढी हो। कोरोना महामारी अघि सन् 2019 को अक्टोबरमा 1,34,000 पर्यटक आएका थिए। 2024 को 10 महिनामा 9,41,032 पर्यटक नेपाल आएका छन्। सबैभन्दा धेरै मार्चमा 1,28,167 पर्यटक नेपाल आएका थिए। सबैभन्दा बढी पर्यटक भने भारतबाट भित्रिएका छन्। कुल नेपालमा आएका पर्यटक मध्ये भारतबाट 13.11%, अमेरिकाबाट 12.88, चीनबाट 6.23% पर्यटक आएका छन्। कोरोनापछि पर्यटन क्षेत्रमा सुधार आउन थालेको देखिएको छ। कोरोना महामारी अघिको तुलनामा 92% सुधार भएको देखिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वको महाशक्ति मुलुक अमेरिकाको 47औं राष्ट्रपति चयनका लागि हिजो रातिदेखि सुरु भएको मतदान केही राज्यमा अझै जारी छ भने swing state Georgia, North Carolina, त्यसैगरी इन्डियाना, केन्टकी राज्यमा मतदान सम्पन्न भइसकेको छ। मतदान जारी रहेका राज्यहरूमा मतदान अन्तिम समयमा पुगेको बीबीसीले जनाएको छ। डेमोक्र्याट र रिपब्लिकन्स दुवै दलका उम्मेद्वार सहित 10 अर्ब 50 करोड डलर भन्दा धेरै चुनावी खर्च भएको अमेरिकाको यो निर्वाचनमा रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्प र डेमोक्र्याट उम्मेद्वार कमला ह्यारिस बीच मुख्य प्रतिस्पर्धा भइरहेको हो। 50 राज्य र डिस्ट्रिक्ट अफ कोलम्बिया गरी 538 इलेक्टोरल कलेज मतमध्ये दुवै उम्मेद्वारलाई जित हासिल गर्न 270 मत आवश्यक पर्छ। बीबीसीका अनुसार ट्रम्पले 105 इलेक्टोरल कलेजमा अग्रता लिइरहनु भएको छ। यता ह्यारिसले 27 इलेक्टोरल कलेजमा अग्रता लिइरहनु भएको छ। 11 इलेक्टोरल भोट रहेको इन्डियानामा ट्रम्पले बाजी मार्ने सीएनएनको सर्वेक्षणले देखाएको छ। केही राज्यमा मतदान सम्पन्न भइरहँदा एक्जिट पोलको सर्वेक्षण आउन समेत सुरु भइसकेको छ। यसपटकको चुनावमा मतदाताहरूले अमेरिकी लोकतन्त्र र अर्थतन्त्रलाई विशेष प्राथमिकता दिएका छन्। अन्य मुलुक जस्तै अमेरिकामा एक्जिट पोलले निर्वाचनको भविष्यवाणी गर्दैन, तर मतदाताको रोजाई कस्तो छ भन्ने विषयलाई झल्काउने गर्छ। अमेरिकी मतदाताले राष्ट्रपति मात्र नभई अमेरिकी तल्लो सदन सिनेट अर्थात् माथिल्लो सदनका लागि समेत मतदान गरिरहेको छ।
खेलकुद समाचार।
युरोपेली च्याम्पियन्स लिगमा रियल मड्रिड पराजित भएको छ। रियलकै सान्टियागो बर्नाबेउमा गैराती सम्पन्न भएको खेलमा रियल पाहुना टिम एसी मिलानसँग 3-1 ले पराजित भएको हो। रियलका लागि पेनाल्टीमा प्राप्त अवसरमा भिनिसियस जुनियरले गोल गरेको भए पनि त्यो रियललाई जित दिलाउन पर्याप्त बन्न सकेन। यता खेलको 12औं मिनेटमा क्रिस्चियन पुलिसिचका पासमा मालिक जौले खेलमा अग्रता बनाएका थिए। 23औं मिनेटमा भिनिसियसले बराबरी गोल फर्काएको भए पनि मिलानले पहिलो हाफमै अग्रता खोस्यो। उसको लागि अल्भारो मोराटाले 39औं मिनेटमा गोल गरेका थिए। त्यसगरी दोस्रो हाफको 73औं मिनेटमा तियानी रेन्दर्सले गोल गरेपछि मिलानले जित निश्चित गरेको हो। खेलको 85औं मिनेटमा रियलको गोल भिएआरले मान्यता दिएन। यससँगै मिलानले लगातार 3 पराजितपछि रियललाई हराएको हो। त्यति मात्र होइन, रियल सन् 2009मा यता पहिलो घरेलु मैदानमा लगातार 3 गोलभन्दा धेरै बेहोरेर पराजित भएको छ। कार्लो एन्सोलोटीले पहिलो पटक यसरी घरेलु मैदानमा हार बेहोरेका हुन्। युरोपेली च्याम्पियन्स लिग अन्तर्गत नै गैरातीको खेलमा लिभरपुल र बोरुसिया डर्टमन्डले जित दर्ता गरेका हुन्। प्रिमियर लिग क्लब लिभरपुलको एनफिल्ड रङ्गशालामा भएको खेलमा घरेलु टिमले जर्मनीको लिभरकुसनलाई 4-0 हराएको हो। लिभरपुललाई जित दिलाउन लुइस डियाजले ह्याट्रिक गरे भने कोडी गाक्पोले पनि गोल गरेका थिए। निकै प्रतिस्पर्धात्मक पहिलो हाफमा दुवै टिमले गोल गर्न नसकेपछि आधा खेलसम्मको नतिजा 0मा थियो। दोस्रो हाफमा अर्न स्टलको टोलीले फरक रणनीतिमा शानदार प्रदर्शन गर्यो। जोन्सको पासमा 61औं मिनेटमा डियाजले लिभरपुललाई अग्रता दिलाए। इजिप्टियन स्टार मिडफिल्डर मोहम्मद सलाहको क्रसमा हाक्पोले 63औं मिनेटमा नै अग्रता दोब्बर बनाएका थिए, तर सो गोलले भिएआर रिभ्यूपछि मात्र मान्यता पाएको थियो। खेल अवधिभर 47% समय मात्र बलमा नियन्त्रण बनाए पनि डियाजले 83औं र इन्जुरी समयमा गोल गरेर लिभरपुलको जित निश्चित गरेका हुन्। गैराती नै भएको अर्को खेलमा भने बोरुसिया इन्टर डर्टमन्डले घरेलु मैदानमा एसके स्टुआम ग्राजलाई हराएको छ। डर्टमन्डलाई जित दिलाउन डोनिल मलेनले गोल गरेका थिए।
धनकुटामा हाट बजारको परम्परा 100 वर्षभन्दा पुरानो छ। 1980 सालमा खलङ्गाको रूपमा रहेको धनकुटाका सिपाहीलाई राशन पानी जुटाउन सुरु भएको हाट बजारको परम्परा अहिले गाउँ गाउँमा फैलिएको छ। यस्ता हाट बजारमा बिक्री र किनमेलका लागि आउने 80% भन्दा बढी महिला हुन्छन्। जाँदा जाँदै हाट बजार गरेरै दशकौंदेखि परिवार धानेका महिलाका संघर्षको कथा सम्बन्धी धनकुटा सहकर्मी विनोद घिमिरेको रिपोर्ट छोड्दै हामी जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
धनकुटा नगरपालिका खनियाबासकी थामती राई उमेरले 80 वर्ष पुग्नुभयो। अनुहारमा परेको चाउरी उमेरको अङ्कभन्दा धेरै छ। घर करेसामा सिजन अनुसार उत्पादन हुने दाल, साग, फलफुल र अन्नपात बेच्न उहाँ हरेक साता धनकुटा सदरमुकामको बिहिबारे हाट जाने आउने गर्नुहुन्छ। त्यसैको पैसाले बिहान बेलुकाको गर्जो टरेको छ। घर परिवार चलाउन 11 वर्षको उमेरदेखि गर्नु परेको सङ्घर्षको निरन्तरता आजसम्म कायम छ।
बोडी अनि खोर्सानी के बेच्नु अब अरू बोक्नु सकिँदैन, गारुङबारी बोक्नु सकिँदैन।
त्यो बेचेको पैसा के गर्नुहुन्छ?
खान्छौँ, भात खान्छौँ।
छिन्ताङकी राजकुमारी राईले पनि किनबेचका लागि पञ्चकन्यामा लाग्ने बुधबारे र सदरमुकाममा लाग्ने बिहिबारे हाट धाएको 40 वर्षभन्दा बढी भयो।
सागसब्जी कोलाहरू बेच्छु। महिनामा यही धनकुटा 4 चोटि आउँछौँ, पञ्चकन्या 4 चोटि भर्छौँ, त्यति नै हो।
यो धनकुटा सदरमुकाममा हरेक हप्ता लाग्ने बिहिबारे हाट हो। यहाँ रहेका करिब 135वटा व्यापारिक स्थलमा बिक्रीका लागि 80% भन्दा बढी महिला बसेका छन्।
बेचेर पहिला पहिला नानीहरू पढायौँ, अनि अब ठुलो ठुलो भएर अब घर खर्च यस्तै घर व्यवहार गर्छौँ।
किलमिल गरेर तेल किन, मसला किन, नुन किन, भुटुन किन, त्यही त हो नि।
धनकुटाको जोरपाटीमा लाग्ने आइतबारे, सिन्धुवामा लाग्ने बुधबारे, जितपुरमा लाग्ने शुक्रबारे र पाखरीबासमा लाग्ने शनिबारे हाट थाममती, रामकुमारी र जुगमाया जस्ता ग्रामीण प्रौढ महिलाले धानेका छन्। हाट बजार गरेरै परिवारको पालन पोषण, छोराछोरीको शिक्षा दीक्षा, औषधि उपचार र भविष्यका लागि सानोतिनो बचत समेत गरिरहेका छन्।
घरको काम जतिसुकै भए पनि अब बोकेर ल्याउने, बिक्री गर्ने सबै कुरा चाहिँ महिलाले गरेको हुनाले त्यो महिला फ्रेन्डली र दुई पैसा खर्च गर्नलाई उसलाई त्यति बेला उसको श्रीमानले सोध्नु परेन र घरको आर्थिक अवस्था नै महिलाले सञ्चालन गरेको हो कि भन्ने मलाई भान चाहिँ पर्यो।
स्थानीय हाट बजारका अधिकांश विक्रेता उत्पादक आफै हुन्छन्। हाट बजारले सहरी उपभोक्तालाई छनौट र गाउँघरमा उत्पादन भएका ताजा रैथाने चिजवस्तु उपभोगको अवसर सृजना गरेको छ। हाट बजारले घरभित्रको अर्थतन्त्रलाई चलायमान मात्रै बनाएको छैन, सामाजिक अन्तर्घुलनलाई विस्तार पनि गरिरहेको छ। पछिल्लो समय श्रीमान, दाजुभाइ र छोरा भतिजा विदेशिने क्रमले हाट बजार भर्ने, बेचबिखन गर्ने र घर चलाउने दायित्व महिलामा अरू थपिएको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।